आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ एचटिभी खबरको प्रसारणमा र म छु सबिन पन्त। अहिले हामी बुढानीलकण्ठ नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र म आज यस्ता व्यक्तिसँग कुरा गर्न जाँदैछु। बुढानीलकण्ठ नगरपालिकामा भर्खरै मात्र लगभग एकाध महिना भएको छ, यो कोभिड-19 सुरु भए यता नगरपालिकाको प्रशासकीय अधिकृत बनेर आउनुभएको छ बैकुण्ठ प्रसाद सापकोटा। म उहाँसँग कुराकानी गर्न जाँदैछु, हेर्नुहोस् एचटिभी खबर। स्वागत छ यहाँलाई एचटिभी खबरमा।
धन्यवाद।
यहाँ कोभिड-19 सुरु भए पश्चात जुन कोरोना महामारीको बेलामा बुढानीलकण्ठ नगरपालिकाको प्रशासकीय अधिकृतको रूपमा आउनुभएको छ, यहाँ आएर यहाँ भइरहेका गतिविधिहरू, विशेष गरेर अहिले कोरोना सङ्क्रमण रोकथामको विषयमा भइरहेका गतिविधिहरू के कस्तो पाउनुभयो, के भइरहेछ त्यो भनिदिनुहोस् न।
तपाईँले सही कुरा गर्नुभयो। म यस नगरपालिकामा असारको अन्तिम हप्ता आएको हो। त्यो असारको अन्तिम हप्ता आउँदा दुईवटा सिचुएसन थियो। एउटा चाहिँ आर्थिक वर्षको अन्त थियो। आर्थिक वर्षको अन्त हुँदा हामीले विकास निर्माणका कामहरू त्यसको फर्स्यौट गर्नुपर्ने अवस्था थियो भने दोस्रो अवस्था तपाईँले भने जस्तै कोभिडको अवस्था थियो। कोभिड स्वाभाविक रूपमा एउटा महामारीको रूपमा देशव्यापी रूपमा भइरहेको अवस्था थियो र यसको पनि मैले सामना गर्नुपर्यो आउने समयदेखि नै। र म आइसकेपछि कोभिडको सन्दर्भमा सरकारले, देशको सरकारले लिएको नीति, उसको सक्रियता अनुसारका कामहरू हामीले यहाँ सम्पन्न गरेका छौँ। र कोभिड व्यवस्थापनको लागि म आउने सन्दर्भमा केन्द्रीय सरकारको पोलिसी भनेको स्थानीय तहले क्वारेन्टाइन सञ्चालन गर्ने भन्ने पोलिसी थियो। त्यो अनुसार हाम्रो सबै वडाहरूमा क्वारेन्टाइन सञ्चालन भएको अवस्था थियो। त्यसपछि म आइसकेपछि अवस्थामा केन्द्रीय सरकारले पोलिसी सिफ्ट गर्यो र उसले स्थानीय तहलाई आइसोलेसन निर्माण गर्ने भन्ने कुरा गर्यो र पछिल्लो चरणमा त उसले 5 बेडको अस्पताल पनि सञ्चालन गर्ने भनेर केन्द्रीय पोलिसी सार्वजनिक भएको छ। त्यसै अनुसार हामीले काम गरेका छौँ। आइसोलेसन हामीले सरकारी मापदण्ड, केन्द्रीय मापदण्ड अनुसार आइसोलेसनको वर्गीकरणहरू 25 बेडका, 30, 50 बेडका भनेर वर्गीकरण छ। हामीले नै त्यो 25देखि 50को बिचमा पर्ने गरेर 33 बेडको हामीले आइसोलेसन स्थापना गरिसकेका छौँ। यसका अतिरिक्त हामीले
आइसोलेसन सेन्टरको कुरा गर्नुभयो, आइसोलेसन सेन्टर बन्यो मात्र, निर्माण मात्र भयो कि सञ्चालनमा पनि आयो त?
यो हाम्रो सञ्चालनमा आछ भन्दा हुन्छ, तर हामीले के गरेका छौँ, हाम्रो प्राथमिकता के छ भने केन्द्रीय सरकारले पनि यो बिचमा आइसोलेसन सेन्टरहरू बढाउँदै लग्यो, अरू अस्पतालहरूमा आइसोलेसन बढ्दै गयो। त्यसकारण हाम्रो नगरपालिकाभित्र सङ्क्रमित भएका व्यक्तिहरूलाई हामीले आवश्यक पर्यो भने हाम्रो आइसोलेसनभन्दा सङ्घीय सरकारले बनेकै आइसोलेसनमा हामीले पठाइराखेका छौँ। किनभने अहिले केन्द्रीय सरकारले निर्माण गरेकै आइसोलेसनमा सिटहरू, क्षमताहरू अझै पनि एभाइलेबल भएको कारणले हामीले उता पठाएका छौँ र हाम्रो आइसोलेसन सेन्टरमा बस्नुपर्ने अवस्था आएको छैन। भोलि कोभिड बढ्दै जाँदाको सन्दर्भमा सङ्क्रमितहरू बढ्दै गएको अवस्थामा केन्द्रीय सरकारका आइसोलेसन सेन्टरहरू भरिएपछि, पूर्ण भइसकेपछि हाम्रो आइसोलेसन सेन्टरमा स्वाभाविक रूपमा मान्छे बस्छ र हाम्रो आइसोलेसन सेन्टरमा मान्छे तयार भएर राख्दा पनि अहिले हामीले नराख्नुको अर्को कारण पनि के छ भने हामीले सङ्क्रमितहरूलाई, जसको लक्षणविहीन सङ्क्रमित बढी देखिएको छ कोरोनामा, तिनीहरूलाई होम आइसोलेसनमै हामीले व्यवस्थापन गरेका छौँ। उनीहरूलाई होम आइसोलेसनमै बस्न हामीले प्रेरित गरेको अवस्था छ। नगरपालिकाले त्यही किसिमको निर्णयहरू
अनि यो धेरै नगरवासीहरूलाई, धेरै मानिसहरूलाई त कोरोनाको सन्तास अझ पनि छ, अस्पतालमा बस्नुपर्छ। हिजोको दिन अवस्था कस्तो थियो भन्दाखेरि आइसोलेसन सेन्टर नहुँदाको अवस्थामा साधारण लक्षणहरू देखिँदा पनि क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्छ भन्ने थियो। तर आज आइसोलेसनमा बस्नको लागि पनि होम आइसोलेसनमा बस्नु प्रेरित गरेको छौँ भनेर भन्नुभयो। कोरोना सङ्क्रमण भएको अवस्थामा पनि यो कतिको सुरक्षित छ? होम आइसोलेसन कतिको सुरक्षित छ?
होम आइसोलेसन धेरै नै सुरक्षित छ। स्वास्थ्यको दृष्टिकोण हुन्छ एउटा सामाजिक दृष्टिकोण हुन्छ, अर्को पारिवारिक माया ममताको दृष्टिकोण हुन्छ। यो रोगमा सङ्क्रमितलाई चाहिने मनोपरामर्शको दृष्टिकोणहरू हुन्छ। यी सबै दृष्टिकोणले होम आइसोलेसनलाई धेरै उपयुक्त मानिएको छ। तर होम आइसोलेसनमा हामीले लक्षण देखिएका कोरोना सङ्क्रमित भइसकेपछि लक्षण देखिएका व्यक्तिहरूलाई होम आइसोलेसनमा बस्न हामी दिँदैनौँ। उनीहरूलाई तुरन्त कि त हामी आइसोलेसनमा छाड्छौँ कि त सरकारी अस्पतालहरूमा जहाँ कोरोना अस्पताल भनेको छ हामी त्यहाँ रिफर गर्छौँ। केन्द्रीय सरकारकै पोलिसी के हो र WHOले नै अहिले के भनेको अवस्था हो भने लक्षणविहीन सङ्क्रमितहरूबाट धेरै सङ्क्रमण हुने अवस्था हुँदैन र उनीहरूको स्वास्थ्यमा पनि लक्षण नदेखिएको व्यक्तिहरूको स्वास्थ्यमा धेरै ठुलो समस्याहरू आउँदैन। यो अहिले कोरोनाको इतिहासले, अहिलेसम्मका हिस्ट्रीहरूले, केस हिस्ट्रीहरूले प्रमाणित गरेको विषय हो। त्यसकारण लक्षणविहीनहरूलाई हामीले घरमा राखेको हो। घरमा राख्दा के हुन्छ, हामीले नगरपालिकाको अनुभूति दिएका छौँ। एक सङ्क्रमितलाई एकजना स्वास्थ्यकर्मी उपलब्ध बनाएका छौँ। त्यो स्वास्थ्यकर्मीले होम आइसोलेसनमा बसेका सङ्क्रमितहरूलाई घरमा गएर स्वास्थ्य किटहरू दिने, नगरपालिकाले दिने रकमहरू हस्तान्तरण गर्ने अनि उहाँको मनोबल उच्च बनाउने काम हामीले गरेका छौँ। त्यसका साथसाथै उहाँहरूको दैनिक जसो स्वास्थ्यकर्मी, हाम्रो एउटा स्वास्थ्यकर्मीले एउटा पेसेन्टलाई फलो गरिराखेको अवस्था छ स्वास्थ्य अवस्थाको बारेमा। र घरमा राख्दा किन सुरक्षित छ त भन्दा ऊ पारिवारिक वातावरणमा बसेको हुन्छ, उसको पारिवारिक वातावरणमा बस्ने अवस्था छ छैन, ऊ घर पर्याप्त एभाइलेबल भएको स्पेस भएको मान्छे हो होइन, डेरामा बस्ने मान्छे हो या घरमा भएको मान्छे हो, यी चाहिँ हाम्रो स्वास्थ्यकर्मीले निगरानी गरिराखेको अवस्था छ। आइसोलेसनमा बस्न असम्भव भएको, सम्भव नभएका मान्छेहरूलाई हामीले तुरन्त आइसोलेसन सेन्टरहरूमा पठाएका छौँ।
अहिले बुढानीलकण्ठ नगरपालिकामा जुन जनस्वास्थ्य शाखा छ, जनस्वास्थ्य शाखाबाट धेरै स्वास्थ्य कर्मीहरू परिचालित भएको हामीले देखिरहेका छौँ। उहाँहरूले चाहिँ जस्तो कन्ट्याक्ट ट्रेसिङमा भनौँ, अब PCR गर्ने समयमा स्वाब सङ्कलनको लागि भनौँ, हरेक कुरामा खटिरहनु भएको हामीले देखिरहेका छौँ। यहाँ चाहिँ यहाँको एउटा चाहिँ कार्यकारी प्रमुख, प्रशासकीय प्रमुखको हैसियतले भन्नुपर्दाखेरि कस्तो पाउनु भएको छ? वास्तवमा सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न? अझ कस्तो चाहिँ भए बेस हुन्थ्यो जस्तो लाग्छ जनस्वास्थ्य शाखा को र स्वास्थ्य कर्मीहरूको अहिलेको कार्यविधिहरू?
यो सापेक्षित हुन्छ सन्तुष्टिको कुरा। सुरुमा आउँदाको अवस्थामा कोभिडलाई कसरी ट्याकल गर्ने भन्ने सन्दर्भमा सरकारले एउटा पोलिसी ल्याएको हुन्छ। सरकारले पनि लर्निङ फेजमा हुन्छ, हामी सबै लर्निङ फेजमा छौँ, किनभने यो महामारी भनेकै तपाईँको न्यू हो। त्यस कारण सुरुमा हामीले जुन पोलिसी ल्याएर काम गऱ्यौँ त्यो पोलिसीहरूमा कतै समस्या देखियो भने त्यो माथिल्लो तहबाटै चेन्ज हुँदै आएको छ। त्यो पोलिसी चेन्ज हुँदै जाँदा त्यसले जे डिमान्ड गरेको छ त्यसलाई हामीले सप्लाई गर्दै जाने कुरा हो। र पछिल्लो चरणमा आउँदा हामीले पहिलाको कार्यशैलीलाई धेरै चेन्ज गरेका अवस्था छ। म आइसकेपछिको अवस्थामा जुन कोभिडको सङ्ख्या बढ्दै गयो अथवा दोस्रो किसिमको लहर, दोस्रो लहर पनि भन्न सकिन्छ नेपालमा, त्यो आयो। त्यसपछि पनि हामीले यसमा काम गर्ने कर्मचारी, काम गर्ने शैली, परिपाटी यसलाई धेरै तरिकाले चेन्ज गरेका छौँ। समग्रमा समय सापेक्षित रूपमा हाम्रो स्वास्थ्य महाशाखाले राम्रो काम गरेको छ र अरू हाम्रा छिमेकी नगरपालिकाको तुलनामा मैले गर्वका साथ भन्छु, छिमेकी नगरपालिकाको तुलनामा हाम्रो स्वास्थ्य महाशाखाबाट धेरै राम्रो काम भएको छ। हाम्रो नगरपालिकामा हुने स्वाब सङ्कलन, PCR test अरू नगरपालिकाको तुलनामा बढी छ। यो किनभने हाम्रो कर्मचारीको क्षमताको कारणले भएको, उहाँको रिलेसनको कारणले भएको, हामीले हाम्रो माथिल्लो निकायलाई कन्भिन्स गर्ने क्षमताको कारणले भएको हो। त्यो एउटा पक्ष छ भने अर्को पक्ष हामीले आइसोलेसन निर्माण गरेर राख्दा पनि हामीले नगरपालिकामा आइसोलेसनमा राख्नु अहिलेसम्म आवश्यक परिरहेको छैन, किनभने हाम्रो टिमले तिनलाई कतै न कतै म्यानेज गरिराखेको छ। त्यसकारण हाम्रो टिमको कामबाट म सन्तुष्ट छु। तर यो कोरोना बढ्दै जाँदा हाम्रो यही कार्यशैलीले पुग्दैन। महामारीको सङ्ख्या दर बढ्दै जाँदाको अवस्थामा हामीले कार्यशैलीलाई त्यही अनुसार रूपान्तरण गर्दै जानुपर्छ।
अहिले PCR भइरहेछ बुढानीलकण्ठमा अन्तको भन्दा धेरै, यहाँले पनि भनिसक्नु भएको छ, हामी सञ्चार क्षेत्रबाट हामीले देखिरहेका छौँ। यो PCR चाहिँ को लागि स्वाब सङ्कलन भइरहेछ, यो कस्ता व्यक्तिहरूको गरिरहेछ, के छ त्यो चाहिँ?
अब यो स्वाब सङ्कलन र PCR सम्बन्धमा जनमानसमा पनि एउटा बुझाइमा समस्या देखिन्छ। यो PCR test गर्दैमा कोरोनाबाट मुक्त भइन्छ कि जस्तो उहाँहरूको बुझाइ जनमानसमा देखिन्छ, वास्तवमा त्यो होइन। PCR तपाईँले आज गर्नुहोस्, आज तपाईँको नेगेटिभ आएर भोलि तपाईँ सङ्क्रमित हुन सक्नुहुन्छ। त्यस कारण PCR आएर नेगेटिभ देखियो भन्दैमा धेरै गर्व गर्ने अवस्था होइन। यो सरुवा रोग हो, महामारी रोग हो। र अहिले हामी गरिरहेको कन्ट्याक्ट ट्रेसिङ जुन सङ्क्रमित व्यक्ति पोजिटिभ भएर आउँछ, माथिल्लो सरकारी निकायबाट हामीलाई रिपोर्टिङ गर्छ। रिपोर्टिङ गरिसकेपछि ऊ व्यक्तिसँग सम्पर्कमा जो जो व्यक्ति जान्छ उसँग इन्टरभ्यू लिन्छ। उसले जो जो व्यक्ति मेरो सम्पर्कमा आएका छन् भनेर उसले हामीलाई सूचना दिन्छ र ती व्यक्तिलाई पनि हामीले फलोअप गरिसकेपछि उनीहरू त्यो व्यक्तिको सम्पर्कमा परेको अवस्था हो होइन भनेर कन्फर्म गरिसकेपछि उनीहरूको बिचमा सङ्क्रमण हुन सक्ने पर्याप्त सम्भावना भएका व्यक्तिहरूलाई हामीले पहिलो प्राथमिकता दिएर हामीले PCR test गरिराखेका छौँ, स्वाब सङ्कलन गरिरहेको अवस्था छ।
हजुर, अब म लगभग अन्त्यमा आइसकेको छु। अब एउटा कठिन प्रश्न त नभनौँ, सहजै छ। कर्मचारी वर्गहरूमा यहाँ अलिक कडा रूपमा प्रस्तुत हुनुभएको छ भन्ने सुन्नमा आएको छ, वास्तविक कुरो के हो त्यो भनिदिनुहोस् न।
यो केही कुरा हजुरले भन्न खोजेको सत्य हो, केही कुरा असत्य हो। शब्द कडा भन्ने शब्द चाहिँ असत्य हो। मैले नियमसङ्गत कुराहरू, कानुनसम्मत कुराहरूलाई लागू गर्न खोजेको अवस्था हो। म कर्मचारी क्षेत्रमा लामो समय काम गरेको कारणले मलाई के थाहा छ भने देशको राजनीति बिग्रनु, देशको प्रशासन बिग्रनु, यसको मुख्य दोषी कर्मचारी नै हो। म कर्मचारी भएर प्रष्ट रूपमा भन्छु, सही समयमा सही प्रकारको निर्णय गर्न नसक्ने, कानुनलाई सही तरिकाले कार्यान्वयन नगर्ने, बाहिर गएर एक थुराका कुरा गर्ने, भित्र गएर दलाली चापटी चाक्लुसीको कुरा गर्ने र कामलाई प्राथमिकता नदिने, यस्तो प्रवृत्ति कर्मचारी तन्त्रमा हाबी भएको पाइन्छ। म यो प्रवृत्तिलाई मन पराउँदिनँ। ड्युटीफुल हुनुपर्छ, आफूले तोकेको काम गर्नुपर्छ। म कर्मचारीबाट त्यही नै अपेक्षा गर्छु। कर्मचारी आचरणमा बस्नुपर्छ, कर्मचारीले समय पालना गर्नुपर्छ, समय कर्मचारीले लाए अगाडि काम गर्नुपर्छ, उसको जिम्मेवारीप्रति उत्तरदायी हुनुपर्छ। यी कुरा हुँदैन भने ऊ कानुन सम्मत रूपमा सजायको भागीदार हुनुपर्छ। र मैले यही नै कुरा लागू गर्न खोजिराखेको छु कर्मचारीमा। किन गर्न खोजिराखेको छु भने विकास र सुशासनको पहिलो आधार भनेको कर्मचारी तन्त्र नै हो।
हजुर, अब एचटिभी खबर हेरेर बस्नुहुने समग्र दर्शक, देश विदेशका दर्शकहरू र बुढानीलकण्ठवासीहरूलाई के भन्न चाहनुहुन्छ?
नगरको पालिकाको तर्फबाट मैले धेरै नीतिगत रूपमा त मैले भन्ने कुरा हुँदैन, किनभने नगरपालिकामा एउटा पोलिटिकल बडी हुन्छ। यहाँको जनतालाई डेमोक्रेसी सर्भ गर्ने, यहाँको जनताका विकासका चाहना र सुशासनका समृद्धिका चाहनाहरूलाई परिपूर्ति गर्ने वचन उहाँहरूले निर्वाचनमा गरिसक्नु भएको छ। त्यही वचनबद्धतालाई विश्वास गरेर जनताले अभिमत दिएर उहाँहरू चुनेर आउनु भएको छ। त्यसकारण जनताका विकासका बहुआयामिक पक्षहरूलाई राजनीतिक नेतृत्वले नीति र कार्यक्रमबाट सम्बोधन गर्ने हो। कस्तो नीति बनाउने र कस्तो कार्यक्रम बनाउने भन्ने उहाँको कुरा हो। जहाँसम्म मेरो सवाल छ, राजनीतिक नेतृत्वले तय गरेको नीति र कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने हो। त्यो कार्यान्वयन गर्ने क्रममा विगतका वर्षहरूमा जुन कार्यक्रम बनेर कार्यान्वयन नभएको अवस्था, हाम्रा बजेट खर्च नभएको अवस्था, त्यो खर्च नहुँदा जनताका जनजीवन र सामाजिक परिवेशमा परेको नकारात्मक अवस्थाहरू छ, त्यो मेरो कार्यकालमा सायद म हुन दिँदैन मेरो पहलको कारणले। तर सबै कुरा मेरो हातमा हुँदैन, परिस्थिति जन्य हुन्छ हैन। कुनै एउटा महामारी आउन सक्छ, भइपरि सिचुएसन आउन सक्छ, भोलि कोभिड नै यसरी महामारीको रूपमा बढ्न सक्छ, देशमा फेरि पनि लकडाउन हुन सक्छ, फेरि पनि कार्यालय बन्द हुन सक्छ, विकास निर्माण ठप्प हुन सक्छ। ती मेरा बहस र क्षमताभन्दा बाहिरका विषय हुन्। यिनी कन्डिसन र शर्त नरहेको अवस्थामा मैले नगरपालिकाको एउटा कार्यकारी समितिले ल्याएका नीतिहरू, नगरसभाबाट पास भएका नीतिहरू र कार्यक्रमहरूलाई मैले मेरो क्षमता र वर्गले भ्याएसम्म 100% कार्यान्वयन गर्ने मैले वचनबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। एचटिभी खबरलाई समय दिनुभयो। यहाँको अमूल्य समयको लागि हामी एचटिभी खबरको परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, तपाईँलाई पनि धन्यवाद। मेरा आफ्ना दुई चारवटा कुराहरू, केही विषयवस्तुहरू सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने मौका दिनुभयो, यसलाई तपाईँहरूको सम्पूर्ण टिमलाई मेरो तर्फबाट नै धन्यवाद।